सांसदहरुको शपथ ग्रहण नहुँदै सरकार गठन गर्ने चाहिँ नजिर जस्तो बन्न गएको छ, त्यो सही होइन। सामान्यत निर्वाचन आयोगले राष्ट्रपति कहाँ र राष्ट्रपति कार्यालयबाट संसद सचिवालयमा निर्वाचित सांसदहरू प्रत्यक्ष समानुपातिक दुवैतर्फको नाम लिस्ट गइसकेपछि ज्येष्ठ सदस्यको अध्यक्षतामा बैठक बसेर पहिला प्रतिनिधि सभाका सबै सदस्यहरूको शपथ ग्रहण गराइसकेपछि संसदीय दलहरूको, सबै पार्टीका संसदीय दलहरूको बैठक बस्नु र सरकार गठनको प्रक्रिया पनि सांसदहरूको, प्रतिनिधि सभाका सदस्यहरूको शपथ ग्रहण गरिसकेपछि मात्रै सरकार गठनको प्रक्रिया अगाडि बढाउनु सुल्टो हुन्छ, उचित हुन्छ र विगतको परम्परा पनि त्यही हो भन्नेमा हाम्रो निष्कर्ष छ। म सम्बन्धित सबैको ध्यान यो विषयमा आकर्षित होस् र सबभन्दा पहिला शपथ ग्रहणको कार्यक्रम अगाडि बढाउने र शपथ ग्रहणपछि सरकार र अन्य कामहरू अगाडि बढाउनु उचित हुन्छ।